Hello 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 guys, welcome back to my new video होइन। अहिले चाहिँ म कता जाँदैछु त होइन, ट्याक्क जुत्ता सुत्ता लाएर होइन, मिरर पनि हाल्न पर्ने अवस्था आयो, किन भन्दा बाइकहरू पनि समातिदियो र आज म हल्का टाढै जाँदैछु, त्यसमा चाहिँ मिरर हाल्नु पऱ्यो। फालिङ भएर हाल्थिनँ। यो चाहिँ ट्याक्क हाम्रो ढलेको समयभन्दा मासतिर आएर चाहिँ मैले भ्लग बनाएको छु, घरमा बनाउनु पाइनँ, एकदम हतार भयो। अब चाहिँ म डाइरेक्ट गएर केटाहरूसँग भेट्छु, त्यसपछि चाहिँ कहाँ जाँदैछु भनेर चाहिँ म भ्लग बनाइ नै हाल्छु होइन। मोटो भ्लग चाहिँ हुँदैन आज चाहिँ, यत्तिकै बनाउँछु भ्लग चाहिँ, यही पनि हेरिदिनु होला। र डाइरेक्ट म केटाहरूसँग भेटेर भ्लग हाल्छु ल। सो गाइज होइन, अब चाहिँ म स्याङ्जातिर जाँदैछु होइन। यस्तो छ ट्याक्क पारा होइन, छ। पेट्रोल सेट्रोल हालेर गएको यार, मासाला 2 लिटर हो कि कति मात्र आउँदो रहेछ कि यार, 500 यार। किन हो किन यार यत्रो बढ्यो यार मासु यार, यस्तो गाह्रो भयो यार। रिजर्भमा गएर ठ्याक्क बाइक होइन, पेट्रोल पनि हाल्न पर्ने स्थिति भयो। सिङ्गल ह्यान्डले चलाउनु परिरहेको छ। चट्ट लाएर हामी स्याङ्जातिर पुगेको। मोटो भ्लग त्यति नै हानिदिन्छु क्या हौ मैले त माथि यस्तो जोस आइरहेको छ होइन। अब यस्तो यस्तो छ, हामी चाहिँ पछाडि चाहिँ दाइहरू आउने हजुर। दाइ हाम्रो चाहिँ उहाँ चिनेको दाइहरू हो हजुर। आज मोटो भ्लग भएन कि यो भएन कि वालिङ हो के पसल खोल्ने हो? कपाल काट्ने पसल। मलाई टिकटकमा म्यासेज गर्नु न अहिले। ल। हुन्छ दाइ ल। अब चाहिँ त्यहाँको दाइले चाहिँ अहिले मलाई चिन्नु भएन, पेट्रोल पम्पमा सोध्नु भयो, लास्टै खुसी लाग्ने कि चिनेको मान्छे सोद्धाखेरि यार, चिन्ने कि जस्तै फिलिङ आउने। हजुर म्यासेज गर्नु न, वालिङमा पसल खोल्छु म आउँछु सुरुमा काट्न। अब चाहिँ डाइरेक्ट अब स्याङ्जातिर गएर भेट्छु म चाहिँ होइन, कता जान्छु के गर्छु किन जान्छु भनेर कसलाई भेट्न जाँदै हो के गर्दै हो भनेर देखाउन चाहिँ अलि नमिल्ने भयो भ्लगमा चाहिँ होइन, गाह्रो भयो। त्यस्तै छ, देखाउने बेला नै आउँछ होइन। अहिले छ भन्ने सुहाग गर्नुहुन्न होइन, छोडेर जान सक्छौँ। त्यही भएर चाहिँ यो चाहिँ टिकटकमा हाल्दिनँ क्लिप, किन भन्दा भाइरल हुनसक्छ। भाइरल त त्यस्तै हुन, त्यही यहाँ चाहिँ मैले भिडियो हाल्छु, सिङ्गल ह्यान्डल छ, चलाउन गाह्रो। हेलो गाइज होइन, अहिले चाहिँ म यता करेन्ट डाँडा कटिसकेँ होइन, मतलब यो मेरो मामाहरूतिर साइड जोइसी डाँडा, यो खोल्सा कटेपछि चाहिँ जोइसी डाँडा आउँछ कि, योभन्दा यतापट्टि चाहिँ करेन्ट डाँडा पर्छ, त्यहाँ माथि हस्पिटल पनि छ, त्यहाँ आइसकेँ होइन। अब यहाँ भिडियो पढ्नु पर्ने हुन्छ भन्ने नि गएको त। यो चाहिँ अब ट्याक्क जोइसी डाँडा, यहाँ सानोमा कति आएर यता चटपट होइन, यहाँ खाइन्थ्यो यार, मकै पोलेको खाइन्थ्यो क्या, लभली हुन्थ्यो यार। याद आयो मलाई भाइहरूको, I miss you भाइ। मेरो भाइहरू मेरो के भन्छ अरे, मभन्दा ठुला खाने होइन के भाइ भन्ने हो र, तै पनि भाइ भन्नै पऱ्यो बाध्यताले। अब चाहिँ चट्ट लाएर चाहिँ म स्याङ्जा पुग्न अझै लाग्छ होला मलाई, 15 मिनट जति लाग्छ, 15-20 मिनट जति लाग्ला। त्यसपछि चाहिँ म डाइरेक्ट उता गएर चाहिँ भ्लग हान्छु होइन। लास्टसम्म हेरिदिनु होला भ्लग, रमाइलो होला क्यारला होइन, यतिसम्म आउनुभयो भने चाहिँ। यहाँ चाहिँ अब मैले ट्याक्क मेरो मामाहरू पनि कट्यो, यहीँ मुनिबाट चाहिँ मेरो मामाहरू जाने हो होइन। सिङ्गल ह्यान्डल चाहिँ चलाएको यस्तो हुन्छ मोड थियो होइन, गाह्रो। पनि ह्यान्डल जोडेको त तातो भयो त गाइस। अब चाहिँ डाइरेक्ट स्याङ्जै गएर भेट्छु म चाहिँ। कतै ओह्रालो आयो भने चाहिँ भ्लग बनाउने कुरा छुट्टै, नत्र भने चाहिँ डाइरेक्ट स्याङ्जा नै जानु। अब चाहिँ डाइरेक्ट स्याङ्जै गएर भेट्छु गाइस, बाई बाई। यस्तो छ मस्त, यस्तो हिलो भएर हिँड्दा। हेलो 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 गाइज होइन, अहिले चाहिँ म स्याङ्जा आएर चाहिँ फर्किसकेँ। स्याङ्जा कहाँसम्म गयो भन्नु, अहिले चाहिँ ट्याक्कै यहाँ छु म। स्याङ्जा चाहिँ लभली डाँडा होइन, सेल्फी डाँडा साथ छ, सरी सेल्फी डाँडासम्म गएर चाहिँ एकछिन बसेर म फर्किसकेको छु। त्यतिखेर भिडियो बनाउने वातावरण चाहिँ नभएर मैले बनाइनँ। अहिले चाहिँ यो बोट चाहिँ नहिँडियो हुन्थ्यो है, ट्याक्क यस्तो छ गाडी। अब चाहिँ डाइरेक्ट जानुपर्ने हुन्छ, वालिङ जानुपर्ने हुन्छ। वालिङ होइन, बराहरू जान्छु।
केटाहरू पनि त्यहाँ खल्ती खोलामा कनेक्सन छ, गएर चाहिँ बरहरू आउँछु भन्ने कुरा गरेँ। म पनि जान्छु होइन, बरहरू गएर चाहिँ नास्ता सास्ता खाँदै गर्छु, चिसो चिसो खाँदै गर्छु। एकदम गर्मी भयो। एकछिन बसेँ स्याङ्जा कति बजी आएको म? 10:30 बजी आएको थिएँ, 11:30, 12:30, 2.5 घन्टा जति स्याङ्जामा भुल्यो। अहिले चाहिँ ठ्याक्क म यो चाहिँ के भन्छ, यो कुन ठाउँ भन्छ, यो राङखोलाभन्दा माथि छु गाइज अहिले। कार ओभरटेक हानिदिन्छ, ओभरटेक ओभरटेक। अब चाहिँ डाइरेक्ट म डाँडामा गएर भेट्छु बरहारी गएर होइन। तेल पनि थिएन गाइज, तेल पनि हालेँ मैले। कति 500को तेल हाल्दाखेरि खै 2 पोइन्ट कति लिटर आयो जम्मा यार। तेल पनि के हो के हो झ्याउै लाउने यार, त्यत्रो महँगो भइदियो कि होइन। 500को 3 लिटर त ठिक्क हुन्छ नि यार। अरू होइन, 500को 3, 6 हजारको 6 चाहिँ आउनुपर्ने हो कि, अहिले त 4 आइदियो। अब चाहिँ डाइरेक्ट म वालिङ गएर भेट्छु है त बरहारी गएर।